हेलो नमस्ते अनि हार्दिक स्वागत छ है आजको यस विशेष श्रृङ्खलामा म तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म चाहिँ जापानको टोकियो स्थित उएनो सहरमा आएको थिएँ अनि यो टाइममा चाहिँ मैले हजुरहरूलाई यहाँको बारेमा देखाउन मन लाग्यो। मैले तपाईँहरूलाई त आज केही यो टोकियो स्थित उएनो सहरको केही भागहरू देखाउँछु, यहाँको चाहिँ ठाउँहरू देखाइरहेको छु। हेर्नुहोस् है त, यो एउटा चाहिँ राम्रो सहर। अन्त अगाडि चाहिँ यहाँबाट उगुइसुदानी भन्ने ठाउँमा जान्छ। यो एकदमै ठुलो किसिमको छ, यो फराकिलो रोड है। यो पनि यता पनि जेब्रा क्रसिङ चाहिँ ठुलो मात्रामा बनाएको छ। धेरै मानिसहरू यताबाट चाहिँ आउजाउ गर्ने भएकोले पनि होला। यो चाहिँ विभिन्न किसिमका होटल रेस्टुरेन्टहरू पनि भएकाले टाढा टाढाबाट आएका चाहिँ देशी के देश विदेशबाट हरेक ठाउँबाट चाहिँ विश्वका हरेक ठाउँबाट आएका व्यक्तिहरूलाई बस्नको लागि चाहिँ राम्रो व्यवस्था गरिएको छ। यहाँ हरेक सुविधा सम्पन्न यहाँ होटल लजहरू एकदमै है राम्रो राम्रो व्यवस्थाको साथमा सञ्चालन गरिएको छ। एकदमै सिस्टमेटिक तरिकाले सञ्चालन गरेको जापान एकदमै राम्रो छ। यतातिर बस्नलाई पनि यस चुरोट खानलाई पनि भन्ने ठाउँ बनाएको छ। एकदमै तपाईँले देख्न सक्नुहुन्छ चुरोट खाइरहेको होइन। जापानमा चाहिँ जहाँ पाए त्यहीँ चुरोट खान पाउँदैन, निषेध एरियामा चुरोट खान पाउने भएकाले यहाँ चाहिँ चुरोट खाइरहेको देख्न सक्नुहुन्छ। एकदमै अहिले चुरोट खाइरहनु भएको छ सबैजनाले। ल है साथी, म चाहिँ अहिले जापानको टोकियो स्थित उएनो सहरबाट तपाईँलाई मैले देखाइरहेको छु है। यहाँ चाहिँ आज म घुम्न आएको थिएँ अनि यतातिर चाहिँ यो एकदमै बिजी एरिया पनि हो एउटा जापानको। तपाईँ देख्न सक्नुहुन्छ चाहिँ मेन हाइवे छ एकदमै बिजी एरिया। यति बेला चाहिँ मानिसहरू काममा जाने आउने टाइम पनि हो। अनि प्लस यहाँ चाहिँ अलि धेरै बस्ती पनि भएको भएर तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै चाहिँ ठुलो मात्रामा चाहिँ भिडभाड रहेको छ। एकदमै म तपाईँलाई देखाइरहेको छु आजको यस भिडियो। एकदमै यहाँ है देख्न सक्नुहुन्छ चहल पहल एकदम बढिरहेको छ यहाँ।
私本当にもうこの距離じゃないと聞こえないんですよ、係長。
अनि यता पनि छ, यस्तो छ है। म चाहिँ अहिले यो बेलुकाको समयमा आजभोलि जापानमा अलिक गर्मी छ साथीहरू, गर्मी भएको कारणले पनि यसो हावा खाँदै आएको थिएँ। म र कोरेन हजुरआमा आएको थियौँ, हजुरआमा उता पछाडि हुनुहुन्छ। तपाईँलाई मैले देखाइरहेको छु यहाँको चाहिँ दृश्यहरू। म चाहिँ अहिले म बस्ने ठाउँदेखि चाहिँ यता लगभग लगभग साइकलमा 15-16 मिनट लाग्दो रहेछ। अनि हिँडेर चाहिँ लगभग लगभग 25 मिनट जति लाग्दो रहेछ साथीहरू। तपाईँलाई मैले यहाँको दृश्यहरू देखाइरहेको छु। यसरी यो दृश्यहरू एकदमै राम्रो रहेछ, सफा सुन्दर। पहिला पनि म चाहिँ आएको थिएँ एक दुईचोटि, अनि भिडियो खिच्ने अवसर चाहिँ पाएको थिएन। आज चाहिँ यहीँ आउने अवसर पाएँ हजुरआमासित। अघि चाहिँ एकछिन नास्ता वास्ता खाइयो अनि एकछिन यो यताको दृश्यहरू देखाएर मन लाग्यो।
かんない。
बादहरू मामा,
うん、バタル。
बादहरू पाउदहरू पाउदहरू यामेता मामा यामेता जानुको थिएँ इमा स्याचु सान यो बारे त नै सिको त ताबुन सिको त देखिसकेर साकी私やったねその人あまり一番遅い遅いだった。
うん、ポデル。やめた。そうだよ。料理が仕事できるよ。遅いでお腹。
はい、ほなそうね、そうできない。
ね、お腹これで。えダメ。
洗い物も今業者作りもできないから。
全部ダメ。それでハトあの人、ダメ。
はい。साथीहरू, मैले तपाईँलाई अहिले देखाइरहेको छु है यहाँको जापानको चाहिँ टोकियो स्थित उएनो।
あの人はカレーがいいよ。カレーの国家がいいよ。
はい。
カレーライス。
カレーライスね。
ネパールのカレー。わかる？
はい。
あの人はこういうのダメ。こういうとこ合わない。お腹いっ
तपाईँहरू पनि एकदिन चाहिँ जापान आउनुभयो भने यता यो टोकियो स्थित उएनो भन्ने ठाउँमा पनि एकपल्ट आउनु होला। एकदमै राम्रो साथी, राम्रो छ है। एकदमै तपाईँहरू आउन सक्नुहुन्छ यता। यदि अहिले यहीँ बस्नुभएको छ भने पनि आउनुहोस्, एकदमै राम्रो रहेको छ यहाँको चाहिँ दृश्य। यहाँको चाहिँ यो हाइवे रोडहरू एकदमै राम्रो छ, रमाइलो लाग्यो मलाई यहाँको दृश्यहरू। यता होटल छ, रेस्टुरेन्ट छ, एकदमै है। जापानिजहरू कामबाट फर्किरहेको अवस्था छ। यहाँ चाहिँ एकजना जापानिज व्यक्तिले आफ्नो पसलको चाहिँ एउटा यहाँ काराओके छ, काराओके भनेको डान्स हो। तपाईँले यता चाहिँ आफ्नो प्रचार गरिरहनु भएको छ, ग्राहकहरूलाई चाहिँ बोलाइरहनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ यता। एकदमै यहाँको चाहिँ दृश्यहरू एकदमै जापानिजहरू चाहिँ होइन आफ्नो परिवार गर्लफ्रेन्ड बोयफ्रेन्डहरू एकदमै चाहिँ रमाइलोसँग हिँडिरहेका हुन्छन्। अझ भनौँ यो टाइममा छन् विशेष गरी घुम्न आइरहेका पनि हुन्छन् होइन। एकदम लभली जोडीहरू होइन, एकदमै माया गरेर तर देख्न सक्नुहुन्छ। एकजना चाहिँ एउटा जोडी आइरहेको छ है, लभली जोडी आइसकेको छ। त्यसैको साथीहरू यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ सामानहरू पसलहरू पनि पाइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ अगाडि मोबाइल पसलहरूदेखि लिएर यहाँ चाहिँ विभिन्न होटल रेस्टुरेन्टहरू होइन, डान्स बारहरू, डान्सलाई चाहिँ काराओके भनेर भन्छ। यहाँ चाहिँ गेमको लागि पनि छुट्टै बनाएको हुन्छ, यता गेमहरू खेल्नको लागि छुट्टै बनाएको हुन्छ होइन। तपाईँले देख्न सक्नुहुन्छ एकदमै चाहिँ रमाइलो तरिकाले दृश्यहरू। म पनि रोड क्रस गरेँ, म पनि जाने चाहिँ यही बाटो भएको हुनाले पनि तपाईँलाई मैले देखाएँ यहाँको दृश्यहरू देखाइरहेको छु है। अब म पनि बिस्तारै चाहिँ अब फर्किने टाइममा चाहिँ घरतिर घर फर्किने तयारी भएकोले पनि अब म चाहिँ अब जानुपर्ने छ। साथीहरू, मैले चाहिँ तपाईँहरूलाई अहिले चाहिँ अलि माथिबाट चाहिँ यहाँको यो उएनोको चाहिँ एकछिन बजार देखाउन गइरहेको छु। म यो सिँढी चाहिँ अहिले सिँढी उक्लेर जाँदैछु। यो सिँढी चाहिँ यताबाट सिँढी उक्लेर म तपाईँहरूलाई यहाँको चाहिँ यता जापानको टोकियो स्थित उएनो सहर देखाउनुको लागि म यहाँ एकछिन माथि आएको छु है, तपाईँलाई म देखाउँछु यहाँको दृश्य। साथी तपाईँले देख्न सक्नुहुन्छ है, म अहिले माथिबाट चाहिँ यताको दृश्यहरू तपाईँलाई सम्पूर्ण दृश्यहरू देखाइरहेको छु। यो चाहिँ उएनोमा रहेको एउटा ठुलो बजार हो। यहाँ चाहिँ हरेक किसिमको व्यक्तिहरू बस्ने, एकदमै धेरै मात्रामा मानिसहरू बस्ने यो ठाउँ पनि भएकोले एकदमै यहाँ चाहिँ चहल पहल धेरै मात्रामा हुन्छ। मैले तपाईँहरूलाई यता तल रोड छ, लगभग लगभग म चाहिँ करिब 25 मिटर चाहिँ माथिबाट तपाईँलाई अहिले देखाइरहेको छु। यताको यता नजिकै उएनो स्टेसन पनि छ है, तपाईँले देख्न सक्नुहुन्छ उएनो स्टेसन। अनि एकदमै चहल पहल छ, एकदम राम्रो रहेछ ठाउँ। म आज यता आएँ, धेरै पछि आएको थिएँ, अनि आएको बेला चाहिँ हजुरहरूलाई यहाँको ठाउँहरू देखाउन मन लाग्यो, अनि मैले देखाइरहेको छु हजुर अहिले यहाँको चाहिँ दृश्यहरू। अलिकति म अगाडिबाट पनि यहाँको दृश्यहरू देखाउनको लागि गइरहेको छु। हेलो, नमस्ते अनि हार्दिक स्वागत छ है आजको यस विशेष श्रृङ्खलामा म तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म चाहिँ जापानको टोकियो स्थित उएनो सहरमा आएको थिएँ, अनि यो टाइममा चाहिँ मैले हजुरहरूलाई यहाँको बारेमा देखाउन मन लाग्यो। मैले तपाईँहरूलाई त आज केही यो टोकियो स्थित उएनो सहरको केही भागहरू देखाउँछु, यहाँको चाहिँ ठाउँहरू देखाइरहेको छु। हेर्नुहोस् है त, एउटा चाहिँ राम्रो सहर। यता अगाडि चाहिँ यहाँबाट उगुइसुदानी भन्ने ठाउँमा जान्छ। यो एकदमै ठुलो किसिमको छ, यो फराकिलो रोड है यो पनि। यता पनि जेब्रा क्रसिङ चाहिँ ठुलो मात्रामा बनाएको छ। धेरै मानिसहरू यताबाट चाहिँ आउजात गर्ने भएकोले पनि होला। यहाँ चाहिँ विभिन्न किसिमका होटल रेस्टुरेन्टहरू पनि भएकाले टाढा टाढाबाट आएका चाहिँ देश विदेशबाट हरेक ठाउँबाट चाहिँ विश्वका हरेक ठाउँबाट आएका व्यक्तिहरूलाई बस्नको लागि चाहिँ राम्रो व्यवस्था गरिएको छ। यहाँ हरेक सुविधा सम्पन्न यहाँ होटल लजहरू एकदमै है राम्रो राम्रो व्यवस्थाको साथमा सञ्चालन गरिएको छ। एकदमै सिस्टमेटिक तरिकाले सञ्चालन गरेको जापान एकदमै राम्रो छ। यतातिर बस्नलाई पनि यस चुरोट खानलाई पनि बन्ने ठाउँ बनाएको छ। एकदमै तपाईँले देख्न सक्नुहुन्छ चुरोट खाइरहेको होइन। जापानमा चाहिँ जहाँ पाए त्यहीँ चुरोट खान पाउँदैन, निषेध एरियामा चुरोट खान पाउने भएकाले यहाँ चाहिँ चुरोट खाइरहेको देख्न सक्नुहुन्छ। एकदमै अहिले चुरोट खाइरहनु भएको छ सबैजनाले।